अहिले अध्यादेश ल्याउने के जरुरत छ? अनि अध्यादेश ल्याउँ ऐन कानुन बनाउन कुनै कुराले रोकेको छ सरकारलाई? अनि संसदीय लोकतन्त्रको प्रक्रियाबाट ऐन बनाउन नसक्ने यो कस्तो नादान सरकार हो भनेको। संविधान त हामीले बनाएको हो नि। हामीले संविधान बनाउँदाखेरि त्यसरी चाहिँ जुन जति बेला जुन नेताले जे इच्छा गर्छ त्यो बेलामा चाहिँ अध्यादेश ल्याउनको लागि बनाइएको होइन। हेर्नुहोस्, अब एमालेमा नरहेको कारण त हामीले सामान्य रूपमा भन्दा एमालेको नेतृत्वमा दक्षिणपन्थी अवसरवाद प्रकट भयो। अबको अवस्थामा नेपाली कङ्ग्रेस नेपालका कम्युनिस्टहरूको कम्युनिस्ट आन्दोलनको मुख्य प्रतिद्वन्द्वी हो, मुख्य प्रतिद्वन्द्वी। यो मुख्य प्रतिद्वन्द्वी भनेर मुखबाट निकाल्नै डराउँछ नि कम्युनिस्टहरू। चुच्चे नक्सा किन लागु हुँदैन? यो एउटा सबैको साझा सवाल हो। यस्तो साझा सवालमा यो देशका वामपन्थीले मेचीदेखि महाकालीसम्म किन जुलुस निकाल्न सक्दैन? अब त्यसको कन्टेन्टमा जानुभन्दा पनि बढी त प्रक्रियामै भन्नुहोस् न। अहिले अध्यादेश ल्याउने के जरुरत छ? अनि अध्यादेश ल्याउँ ऐन कानुन बनाउन कुनै कुराले रोकेको छ सरकारलाई? कतै पनि छैन। अनि ल्याउने एउटा संविधान, अनि गणतन्त्र ल्याउने, संसदीय लोकतन्त्र ल्याउने, अनि संसदीय लोकतन्त्रको प्रक्रियाबाट ऐन बनाउन नसक्ने यो कस्तो नादान सरकार हो भनेको। त्यसले त आफ्नो प्रक्रिया मार्फत विधेयक ल्याउनुपर्छ अनि संसदबाट पारित गर्नुपर्छ, प्रक्रिया मार्फत ती विधेयक मार्फत चाहिँ शासन गर्ने त्यो अभ्यासमा लागेर किन सक्दैन यो सरकार? किन यो चाहिँ यो के अरे यो अध्यादेशै ल्याउनु पर्ने के आवश्यकता? कुन विपत्ति परेको छ र अहिले अध्यादेश ल्याउनु पर्यो? सामान्य प्रोसेसबाट ऐन ल्याउन नसकिने, विधेयक ल्याउन नसकिने अवस्था छ, अप्ठ्यारो परेको छ। यस्तो यस्तो बेलाको लागि पो यो एउटा ढोका राखेको हो त संविधानमा। जुनसुकै बेला पनि एउटा सामान्य अवस्थामा पनि विधेयक ल्याउनुको लागि त्यस्तो कुरा राखेको हो र संविधान त हामीले बनाएको हो नि। हामीले संविधान बनाउँदाखेरि त्यसरी चाहिँ जुन जति बेला जुन नेताले जे इच्छा गर्छ त्यो बेलामा चाहिँ अध्यादेश ल्याउनको लागि बनाइएको होइन। हेर्नुहोस्, त्यो अहिलेको संविधानको प्रावधानको दुरुपयोग हो पहिलो कुरा। अनि त्यस पछाडि कतिपय त यो अहिले जुन अध्यादेश ल्याएको छ ती अध्यादेशसँग सम्बन्धित कतिपय विधेयकहरू अहिले पनि संसदमा छन्, त्यही सुनिरहेको छु मैले। त्यस्तोमा अध्यादेश ल्याउनै पाइने, त्यो अर्को बल्मी चाहिँ दोस्रो कुरा। तेस्रो कुरा भनेको अनेकन कन्टेन्टहरूमा विवाद छ। ती विवादहरूमा त संसदमा बकाइदा विधेयक ल्याएर छलफल गरेर अनि एउटा सम्भव भएसम्म अधिकतम शक्तिहरूको चाहिँ पार्टीहरूको सहमति गरेर अनि पो विधेयक बनाएर ल्याउनुपर्छ त देशको लागि। त यो सबै कुरा यो सरकारले मिच्न खोज्दैछ।
अब यी
यो एउटा अलोकतान्त्रिक र तानाशाहीकरणको एउटा अभिव्यक्ति हो।
आफ्ना भ्रष्टाचारका प्रकरणहरू दबाउनको लागि यो भूमि सम्बन्धी विधेयकले मलजल गर्छ भन्ने तपाईँको तर्क आउँदै गर्दाखेरि यो जति पनि यसको जब विरोध उठ्छ यी प्रकरणहरूको, यसलाई दबाउनको लागि सामाजिक सञ्जाल अध्यादेश पनि सरकारको एकदम प्राथमिकतामा पर्छ, ल्याउनै जरुरत छ भन्ने तरिकाले एउटा आलोचना सरकारको पनि भइरहेको छ। त्यो सामाजिक सञ्जाल विधेयक अध्यादेश छ नि, त्यो अध्यादेशलाई चाहिँ कसरी हेर्नु भएको छ?
सामाजिक सञ्जाल विधेयक पनि यो छेडीबाट ल्याउनु पर्ने यो कुरै होइन। यो विधेयक ल्याउँदा पनि पहिला प्रक्रियागत हिसाबले भन्ने हो भने यो सामान्य विधेयक रूपमा ल्याउनु पर्थ्यो। त्यसमाथि सरोकारवालाहरूसँग बृहत छलफल गरेर ल्याउनु पर्थ्यो होइन। यस्ता चिजहरू भनेको एउटा दूरगामी महत्त्वका हुन्छन् र व्यापक मानिसहरूलाई यसले छुने गर्छ। त्यसमाथि अभिव्यक्ति स्वतन्त्रता अहिलेको युगमा धेरै मान्छेलाई छुने कुरा हो यो। त्यसमाथि यो सञ्चार टेक्नोलोजी जुन ढङ्गले चाहिँ विकास भइरहेको छ त यो विकास गरिरहेको अवस्थालाई समेत ध्यानमा राखेर यस्ता चिजहरू निर्माण गर्ने गरिनुपर्छ। त्यसो हुनाले पहिलो त यो सरकारवालाहरूसँग छलफल गरेकै देखिनँ मैले, एक। दोस्रो, यो छेडीबाट ल्याउनु पर्ने कुनै आवश्यकतै थिएन। तेस्रो, कतिपय अब उनीहरूलाई इच्छा लागे बमोजिम मान्छेका मुख थुन्नुको लागि मात्रै ल्याउने कुरा गरिएको हो भने यो झनै आपत्तिजनक कुरा हुन्छ। त्यसो हुनाले ठिक छ, हाम्रो चाहिने मिडियालाई मर्यादित पनि बनाउनुपर्छ, ठिक हो, र यसलाई अनुशासित पनि बनाउनुपर्छ, त्यो पनि ठिक हो। तर साथसाथै मान्छेले बोल्ने कुराहरूलाई नै मुख बन्द गर्ने ढङ्गले चाहिँ नि त्यो उद्देश्यले ल्याइयो भने त्यसले त मर्यादित पत्रकारितालाई विकास गर्नलाई पनि अवरोध खडा गर्छ। त्यसो हुनाले यो सबै कुरा ध्यानमा राखेर यो विधेयक आयो भन्ने मैले देखिनँ।
अब एउटा समाजवादी मोर्चा होइन, अब तपाईँहरूको नेकपा एकीकृत समाजवादी योसम्म आइपुग्दै गर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको कुरा जसले सुने नेकपा एमालेबाट निकालिएपछिको केपी ओलीप्रतिको आक्रोश हो पनि भन्नान् होइन, उहाँहरूलाई चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ के हुन्छ?
होइन, कमरेड केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमालेबाट जुन कारणले यो पार्टीले विद्रोह गरेर आफूलाई बनाएको छ नि, त्यो कारणको अन्तर्यलाई ठिक ढङ्गले देख्नुपर्छ। यदि विद्रोह यो हो भनेर हामीले विद्रोहको रूपमा परिभाषित गर्छौँ भने विद्रोह भनेको गलत विचारका विरुद्ध, गलत राजनीतिका विरुद्ध, गलत सिद्धान्तका विरुद्ध, गलत विधि पद्धतिका विरुद्ध गरेको विद्रोह हुन्छ। यो सरकारका विरुद्धको विद्रोह होइन, यो राज्यका विरुद्धको विद्रोह होइन, पार्टीको एउटा नेतृत्वका विरुद्धको विद्रोह हो, होइन? त्यो विद्रोहलाई औचित्य प्रष्ट पार्नको लागि हामीले त्यसको वैचारिक कारण, त्यसको राजनीतिक कारण, त्यसको सैद्धान्तिक कारण, त्यसको के अरे यो दार्शनिक कारण, त्यसका सांस्कृतिक कारण, होइन, त्यसका विधि पद्धति सङ्गठनात्मक कारण, कार्यशैलीगत कारण, यी कारणहरूका सबै आयामबाट विस्तृत र व्यापक रूपले हामीले त्यसको खण्डन गर्न सक्नुपर्छ। यो कारण केपी ओलीलाई गाली गरेर होइन, कुनै पनि व्यक्तिले व्यक्तिलाई गाली गरेर होइन। यो गाली गर्ने चलन भनेको नितान्त गलत निम्न पुँजीवादी एउटा चाहिँ बदलाको भावना बाहेक अरू केही पनि होइन। हाम्रो कुनै पनि नेताले खालि केपी ओलीका विरुद्ध चाहिँ गाली गलोज गर्छ भने म त्यसको विरुद्ध हुन्छु। गाली गलोज गलत कुरा हो र यो मार्क्सवादी कुरै होइन, कम्युनिस्टहरूको आचरणै होइन। सैद्धान्तिक लडाइँ लडौँ न, नीतिगत लडाइँ लडौँ न, भिन्नता हो भने होइन, स्वार्थको लडाइँ हो भने त्यो स्वार्थको लडाइँलाई कसैले पनि साथ दिँदैन। त्यो टिक्दा पनि टिक्दैन, स्वार्थको लडाइँ हो। नीतिको लडाइँ हो भने ठिक छ, नीतिमा भिन्नता भएपछि त विद्रोह हुन्छ, नयाँ पार्टी बन्छन्। यो पुँजीवादी व्यवस्थामा त नयाँ पार्टी बन्ने, पार्टी विभाजित हुने, फेरि बन्ने, फेरि पुनर्गठित हुने, यो असङ्ख्य श्रृङ्खलाहरू सिर्जना भइरहन्छन्। पुँजीवादको चरित्र यही, अरू व्यवस्था हुँदैन फेरि पुँजीवादमा यो हुन्छ।
एमालेबाट तपाईँहरू के भन्न रुचाउनुहुन्छ, के शब्द प्रयोग गर्न चाहनुहुन्छ, एमालेमा किन रहनु भएन?
अब एमालेमा नरहेको कारण त हामीले सामान्य रूपमा भन्दा एमालेको नेतृत्वमा दक्षिणपन्थी अवसरवाद प्रकट भयो। किन प्रकट भयो भन्दाखेरि हाम्रो देशमा 62-63मा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। हामीले गर्न खोजेको चाहिँ नयाँ जनवादी क्रान्ति थियो है, तर नेकपा एमालेको पाँचौँ महाधिवेशनबाट नै नयाँ जनवाद होइन, अब बहुदलीय जनवाद भनेको हुनाले अब 62-63को क्रान्ति पनि त्यही ढङ्गले भयो र हामीले बहुदलीय जनवाद स्थापना गऱ्यौँ है। अहिलेको व्यवस्था बहुदलीय जनवादी व्यवस्था हो। अब त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेपछि जुन बिन्दुमा सम्पन्न भयो त्यही बिन्दुबाट समाजवादी क्रान्ति र रूपान्तरणको युगमा हाम्रो देश प्रवेश गर्यो। हेर्नुहोस्, त्यो प्रवेश गरेको कुरालाई ठिक ढङ्गले नेकपा एमालेको नेतृत्वले बुझ्न सकेन एक, र त्यो बुझ्न नसकेर उसले अहिले पनि के भन्छ भन्दा बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादलाई उसले मार्गदर्शक सिद्धान्त मान्छ। उसको न्यूनतम कार्यक्रम अहिले पनि त्यही बहुदलीय जनवाद छ। उसले युग बदलिएकै देखेको छैन, आँखा बन्द गरेर हिँडेको छ। युग बदलिसक्यो कि हामी अब हिजोको अर्धसामन्ती अवस्थाबाट पुँजीवादी समाजमा आयौँ, अब यहाँबाट अगाडि बढ्ने भनेको समाजवादी क्रान्तिमा हो, समाजवादी समाजमा हो। र यो पुँजीवादी क्रान्ति सम्पन्न भइसकेपछि अबको एकमात्र क्रान्ति भनेको समाजवादी क्रान्ति हो। र समाजवादी क्रान्ति हो भनेर मान्ने हो भने अबको लक्ष्य एकमात्र वैज्ञानिक समाजवाद हो। यसको लक्ष्य भनेको अब जनताको जनवाद होइन, अब वैज्ञानिक समाजवाद हो, समाजवादी जनवाद हो अब हामीले प्राप्त गर्ने। त्यसो हुनाले हो त्यसलाई लक्ष्य बनाएर अगाडि बढ्न सक्नुपर्छ, तब मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हो यो नगरेर उहाँहरू जुन बाटो हिँड्दै हुनुहुन्छ नि अहिले, त्यो बाटो दक्षिणपन्थी अवसरवादी बाटो हो। त्यही कारणले उहाँहरू अहिले गठबन्धन पनि कोसँग गर्दै हुनुहुन्छ भन्दा नेपाली कङ्ग्रेस। अबको अवस्थामा नेपाली कङ्ग्रेस नेपालका कम्युनिस्टहरूको, कम्युनिस्ट आन्दोलनको मुख्य प्रतिद्वन्द्वी हो, मुख्य प्रतिद्वन्द्वी। यो मुख्य प्रतिद्वन्द्वी भनेर मुखबाट निकाल्नै डराउँछ नि कम्युनिस्टहरू, निकाल्नै डराउँछ। जबकि कङ्ग्रेसले पनि हामीलाई भन्छ हाम्रो मुख्य प्रतिद्वन्द्वी कम्युनिस्टहरू, उनीहरूले भनिरहेको चाहिँ सुन्न सक्छन्, तर साँच्चै है त्यो हाम्रो पनि प्रतिद्वन्द्वी चाहिँ काङ्ग्रेस हो भन्न चाहिँ लुक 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 तिग्रा कमाउँछन्। त्यस कारण हो यो अर्को दक्षिणपन्थी अवसरवाद। अनि जान्छन् उनीहरूको बुइमा चढेर म्याउ म्याउ गर्न। अहिले नेपालका कतिपय वामपन्थी नेताहरू काङ्ग्रेसको बुइमा चढेर म्याउ म्याउ गरेको मात्रै देख्छु। जो मुख्य प्रतिद्वन्द्वी छ त्यसैसँग साँठगाँठ गर्ने हो, त्यसैसँग मोर्चा बनाउने हो, त्यसैसँग कार्यगत एकता पनि गर्ने हो, त्यसैसँग मिलेर सरकार पनि बनाउने हो भने लड्ने कसका विरुद्ध?
जस्तो तपाईँहरूले वामपन्थी एकता भन्दै गरेको सुनिन्थ्यो, अहिले समाजवादी मोर्चा भन्नेसम्म आइपुग्नु भएको रहेछ। त्यो समाजवादी मोर्चाको औचित्य चाहिँ के छ अहिलेको अवस्थामा
अहिले पनि म के भन्छु भने वामपन्थी एकताकै आवश्यकता हो। वामपन्थीहरूको बिचमा एउटै मात्रै यस्तो पार्टी छ जसले समाजवादी कार्यक्रम अहिले अगाडि सारेको छ। त्यो पार्टीको नाम हो नेकपा एकीकृत समाजवादी हो।
तपाईँको आफ्नै?
र यो अहिले दशौं महाधिवेशनबाट हामीले त्यो कार्यक्रम अगाडि सारेका छौँ। अरू पार्टीहरूले त्यसरी औपचारिक रूपमा हामीले समाजवादी कार्यक्रम भनेर अगाडि सारेको देखिँदैन। अब सारेका छन् भने पनि उहाँले ल्याएर हाम्रो चाहिँ अब यो हो भनेर अहिले भनिसकेको अवस्था पनि छैन। के के पार्टीहरूले हो समाजवादमा जानुपर्छ, अब वैज्ञानिक समाजवाद हो भनेका छन् है, तर कार्यक्रमिक हिसाबले अगाडि सारेर कार्यक्रममा हाम्रो बिचमा चाहिँ त्यस्तो सहमति हुने स्थिति छ भने समाजवादी मोर्चा बनाउँदा पनि केही फरक पर्दैन। तर जम्मा जम्मी एउटा पार्टीले अगाडि सारेको छ, अरू हामी गरिरहेका के छौँ भन्दा समाजवादी मोर्चा भन्छौँ। त समाजवादी मोर्चाले गरेको के छ भन्दा एका ठाउँमा यसो भेला हुन्छौँ, एउटा एउटा कोठे बैठक गर्छौँ, त्यो कोठे बैठकमा गएर भाषण गर्छौँ, त्यही भाषण बाहेक अरू केही पनि देखिएको छैन। समाजवादी मोर्चाको चरित्र यस्तो हुँदैन। त्यसैले यो चाहिँ बडो इमेच्योर्ड कुरा हो, यो अपरिपक्व कुरा हो। परिपक्व गर्ने कुरा के हो भन्दा वामपन्थीहरूको बिचमा जो साझा बिन्दुहरू छन् त्यो साझा बिन्दुहरूमा मिलेर एक एक इस्युहरूमा चाहिँ नि संयुक्त भएर जाने कुरा चाहिँ अहिलेको व्यावहारिक कुरा पनि हो र त्यो सबैलाई लागू हुने कुरा पनि हो। त्यसको लागि कुनै पनि वामपन्थीहरूसँग हामीले त्यो के भन्छ आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत छैन। यदि हामी कार्यगत एकता गर्न तयार छौँ भन्छन् भने सबैसँग इस्युमा मिलेर जाने, इस्युमा मिलेर जाने भनेको चाहिँ कार्यगत एकता हो। कार्यक्रममा मिलेर जाने भनेको चाहिँ मोर्चा हुन सक्छ। त्यो
वामपन्थी एकता तुइयो भन्ने आवाज ठुलो छ, तुइएकै हो?
त्यो होइन, यो निश्चित नेताहरूले गर्न नसकेको उनीहरूको अकर्मण्यता हो। जसले तुएको भने कुनै वामपन्थीकै मुखबाट यो कुरा निस्केको छ भने त्यो वामपन्थीको अकर्मण्यता र असक्षमताको अभिव्यक्ति बाहेक केही पनि होइन। अहिलेको वस्तुगत यथार्थ के छ भने अहिले 15-16वटा, अब 20-25वटा पनि भने पनि हुन्छ, तर 4-5वटा 6वटा चाहिँ मेजर वामपन्थीहरू छन्। ससाना गर्ने भने थुप्रो भइसक्यो अहिले है। त्यसो हुनाले ती वामपन्थीहरूका बिचमा जे साझा सवाल छ नि, त्यो साझा कुराहरूमा हामीले एक ठाउँमा बसेर यो गरौँ भन्ने। जस्तो अब यो चुच्चे नक्सा निकालियो, चुच्चे नक्सा किन लागु हुँदैन? यो एउटा सबैको साझा सवाल हो। यस्तो साझा सवालमा यो देशका वामपन्थीले मेचीदेखि महाकालीसम्म किन जुलुस निकाल्न सक्दैन? सकिन्छ नि। हो यस्ता कमसेकम एउटा गोष्ठी मात्रै गरे पनि हुन्छ। यो साझा सवाल यस्तै महँगी बढिरहेको छ, त्यो कुरा गर्ने यत्रो एउटा यो चाहिँ नि के अरे बेरोजगारी व्यापक भइरहेको छ, यो सवालमा गर्न सकिन्छ। नेपालबाट चाहिँ कम्तीमा 3000 मान्छेहरू चाहिँ नि 2000 देखि 3000 युवाहरू चाहिँ प्रत्येक दिन बाहिर जाँदैछ यहाँको बेरोजगारीको कारणले, सरकारले केही गर्न नसकेको कारणले। ती सवालहरूमा साझा सवाल बनाएर हामी जान सक्छौँ। यथाविधि इस्युहरू छन्, तर त्यो इस्युहरूलाई छोडेर अनि एउटा कोठामा भेला हुने नेताहरूले एउटाले घन्टौँ भाषण गरिरहेछ, के गरिरहेछ, कति साथीहरू चाहिँ त्यहाँ हाई हाई काटेर बसेका हुन्छन्। के फल हुन्छ त्यसबाट? फल होइन। त्यसबाट चाहिँ त्यो चाहिँ आफै त्यो वामपन्थी नेतृत्वको विफल चाहिँ हो, त्यो फल हो।
तपाईँहरूको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक त्यसपछिका परिस्थितिहरू धेरै फेरबदल पार्टीभित्र देखियो, त्यसमा तपाईँको असन्तुष्टि छ भन्ने कुराहरू पनि आए होइन?
केमा देखियो त्यस्तो विफल के अरे परिवर्तन भन्नुहोस् त?
परिवर्तनै देख्नु भएन तपाईँले,
होइन, केमा देखियो भन्नु नि तपाईँले देखेको।
विशेष गरेर पदीय जिम्मेवारीहरूमा फेरबदल भयो भन्ने कुराहरू छ।
त्योभन्दा पनि हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। 10औं राष्ट्रिय महाधिवेशनमा यो पार्टीलाई राष्ट्रव्यापी रूपमा पनि केन्द्रीय रूपमा पनि एकताबद्ध बनाएर सहमतिका साथ अगाडि बढाउँ। आम कार्यकर्ताहरूको राय त्यस्तै आयो। माथि त हामी प्रतिस्पर्धा गर्ने पक्षमा थियौँ, मै अध्यक्षमा उठ्नेवाला थिएँ। मैले कम्तीमा 30वटा इन्टरभ्यूमा मैले भनेको थिएँ म अब अध्यक्षमा उठ्छु है भनेर, किनभने पार्टी ठिक ढङ्गले बनेन, पार्टीलाई ठिक वैचारिक राजनीतिक ढङ्गले अगाडि बढाउने काम भएन। त्यो कारणले गर्दा मैले त्यसो भनेको थिएँ। त महाधिवेशनसँग आइपुग्दाखेरि धेरै खालका कुराहरू सुन्दै भन्दै गुन्दै जाँदाखेरि पार्टीलाई सहमति साथ र एकताबद्ध ढङ्गले लैजाउँ, यो पार्टीले नै धेरै खालको भूमिका खेल्नुपर्ने आवश्यकता छ। त्यस कारणले विचारमा एकता गरौँ र विचारमा एकता गर्नुको साथसाथै पार्टीलाई सहमति साथ लैजाउँ भनेर हामीले महाधिवेशनमा सहमति गऱ्यौँ है। अब वैचारिक कुराहरूमा चाहिँ हाम्रा दस्तावेजहरू राम्रोसँगले छलफल गरेर आदि गरेर एकरूप बनाउन सकिएको थिएन। त्यस कारण यो दस्तावेज अहिले महाधिवेशन लैजाउँ लाने कुरामा सहमति गरौँ र चाहिँ अब पछि छलफल हुन्छ, महाधिवेशनबाट पनि धेरै सुझावहरू आउँछन्, त्यो सुझावहरू आइसकेपछि कतिपय कुराहरूलाई मिलाएर अगाडि बढाउँला भन्ने खालको सहमति साथ चाहिँ हामीले डकुमेन्टहरू सबै कतिपय कुराहरूमा भिन्नता रहे पनि त्यो पठायौँ हामीले। छलफल भयो, 12वटा समूहबाट हामी छलफल भएर थुप्रै सुझावहरू आए। अब पछि नेतृत्व निर्माण गर्ने कुरामा त्यसरी हामीले एउटा सहमति साथ गऱ्यौँ। अब यो पार्टी चाहिँ यो महाधिवेशनको म्यान्डेट भनेको सहमति साथ जाऊ, पार्टीलाई एकताबद्ध बनाएर लैजाऊ र पार्टीलाई रूपान्तरण गर र पार्टीलाई चाहिँ अब वैचारिक क्षेत्रमा पनि वर्ग सङ्घर्षको क्षेत्रमा पनि अग्रगतितर्फ लैजाऊ भन्ने हिसाबले नै यसको म्यान्डेट हो भन्ने आङ्कलन गरिएको थियो। तर पहिलो केन्द्रीय कमिटीको बैठक भयो, केन्द्रीय कमिटीको बैठकमा फेरि प्रतिस्पर्धा सुरु भयो है। मैले त त्यो केन्द्रीय कमिटीको पहिलो बैठकमा 45 मिनटको भाषण गरेर कमरेडहरू यो महाधिवेशनको म्यान्डेट यो हो, सहमति साथ जाने, हामी सहमति साथ जाउँ भनेको थिएँ। तर पछि 2 दिन लगाएर हामीले विचारहरू पनि माग्यौँ। त्यो विचारहरू मागिसकेपछि दुई तीन खालका विचारहरू आए। एक खाले एकदम पूर्ण सहमति साथ जाउँ भन्ने हो, अनि एक खालको अर्को खालको चाहिँ यो 3जना पदाधिकारी चुनेकै छ, अरू यत्राविधि पदाधिकारी किन चाहियो, पछि आवश्यक पऱ्यो भने एकाध थप्नु होला, यो 3जना पदाधिकारीबाट काम चलाएर जाउँ भन्ने थियो दोस्रो। तेस्रो चाहिँ निर्वाचन गरौँ भन्ने थियो। निर्वाचन गरौँ भन्ने चाहिँ सानो थियो, आवाज पनि सानो थियो, धेरैजसोले त्यस्तो कुराहरू गरेका थिएन। तर केन्द्रीय कमिटीको बैठक भयो, बैठकमा चाहिँ अब यो तिनवटा विचारहरू जो आए, पहिलो विचार अध्यक्षले सुनाउनु, पहिलो विचार सुनाएपछि त्यसमा सबैको मौनता रह्यो, मौनता भनेको मौनम सम्मति रह्यो। दोस्रो विचार सुनाउनु भयो, यस्तो छ, यो 3जनाले नै काम चलाउँ भन्ने पनि छ भन्दाखेरि तर्र ताली आयो होइन, यो यतै 15-20 जना कतिले ताली ठोक्नुभयो त्यहाँ। अनि त्यो ताली ठोकेपछि अर्कोतिरबाट 5जना साथीहरू उठ्नुभयो। 5जना साथी उठेर होइन चुनाव गर्नुपर्छ भन्नुभयो। अनि यो स्थिति भएपछि त्यो सेन्ट्रल कमिटीलाई तपाईँहरू निर्णय गर्नुहोस्, यो मतमा अब कसो के के मत छ भनेर भन्नुहुन्छ अब अध्यक्षले भनेर पर्खेको। मैले त के भनिदिनु भयो भने ल ल ल चुनावमा जाने, 5जना साथीले उठ्ने बित्तिकै उहाँले त्यसो भनिदिनु। चुनावमा गयो, त्यहाँ कसैले प्रतिकार पनि गरेन फेरि। अनि चुनावमा गयो, चुनावमा गएपछि अब चुनावमा जाउन्जेल त अब कतिलाई ठिकै पनि लाग्यो होला है, तर चुनावमा गइसकेपछि कसैले जिते कसैले हारे है। अब यो पोलिट ब्युरोको चुनाव पनि सामान्यतः पोलिट ब्युरोको चुनाव चाहिँ अब कहिले काहीँ कुनै कुनै बेलामा भयो भने पनि सामान्यतः पोलिट ब्युरो भनेको पोलिट ब्युरो।